48 सालको जस्तो अनुकूलता, 15 सालको जस्तो चाहिँ एउटा जनसमर्थन प्राप्त गरेको अवस्थामा अहिले सरकार हुँदै गर्दाखेरि हाम्रो अपेक्षा स्वाभाविक रूपमा अर्थमन्त्रीले भन्नुभएको जस्तो बिग पुस बिग हिट भनेको जस्तै यो त्यो सन्दर्भबाट आर्थिक रूपान्तरण होस् भन्ने हाम्रो अपेक्षा छ, रहन्छ। हामी यी कुराहरूमा ठिक ढङ्गले सरकारले कदम चाल्दै गर्दा हाम्रो साथ रहन्छ। तर एउटा कुरा चाहिँ मैले सरकारलाई सम्झाउनुपर्छ, ड्यु प्रोसेस अफ ल, अहिले जुन यहाँ चर्चा भएको छ, अघि उमेशजीले भन्नुभयो, र रुल अफ ल र रुल बाई ल, यो तिनवटा कुरा हाम्रो साथीहरूले पनि याद गर्नुहोला र सरकारलाई हामीले पटक पटक याद गराउनुपर्छ। लको ड्यु किन डेमोक्रेसीको सरकार अर्थ, अहिलेको अर्थ चाहिँ 5-5 वर्षमा चुनाव भने सरकार निर्वाचित भएर आउने मात्र होइन। पार्लियामेन्ट्री सिस्टममा त सरकार जहिले पनि बहुमतमा हुन्छ, सरकारले मजाले चाहिँ संसदको बहुमतबाट उसले कानुन बनाउन सक्छ, तर त्यो कानुन चाहिँ बनाउँदै गर्दाखेरि लको ड्यु प्रोसेस फलो भएको छ कि छैन, एउटा कुरा यो हो। दोस्रो कुरा भनेको चाहिँ त्यो विधिको शासन हो कि विधिले शासन हो, रुल बाई ल, अर्थात् कानुन यसरी बनाउने कि कानुनलाई हतियारको रूपमा आफ्नो आफ्नो निहित फाइदाका निम्ति, र म कानुनभन्दा माथि छु, कानुन केवल एउटा यो अथोरिटीले आफ्नो त्यो अथोरिटेरियन सोचलाई स्थापित गर्नका निम्ति मात्र प्रयोग गर्ने एउटा तरिका, र म संविधानभित्र छु, संविधानको परिधिभित्र छु, कानुनभन्दा माथि छैन, कानुन बनाउने प्रोसेस सबै सहभागी गराउनुपर्छ, सर्वोत्तम हितका निम्ति कानुनको प्रयोग गर्ने हो भनेर राख्ने कुरामा सरकारले यो कुरामा हेक्का राख्नै पर्छ र जहाँ हेक्का राख्दैन त्यो ठाउँमा नेपाली काँग्रेस उभिएर बोल्नुपर्छ। यसमा नाफा घाटा हेर्ने कुरा छैन। काङ्ग्रेसको क्यारेक्टर भनेको यस्तो बेलामा चाहिँ बेलुका त्यो भन्दै गर्दा, अहिले तपाईँले पार्लियामेन्टमा उभिएर त्यो कुरा बोल्दै गर्दा, साँझ घर फर्कँदै गर्दा तपाईँको आलोचना होला, तपाईँले गाली पनि खानु होला। हामी अनावश्यक कुरामा आलोचना पनि नगरौँ, अनावश्यक कुरामा हामी बखडा पनि नझिकौँ जुन झिकेका छैनौँ हामीले। तर जहाँनिर अस्ति हाम्रो दलको नेताले जसरी भन्नुभयो, जहाँनिर कानुनको शासनको उल्लङ्घन हुन्छ त्यो ठाउँमा नेपाली काँग्रेस पार्टी एक ढिक्का भएर दृढताका साथ उभिनुपर्छ।